हेर्नु मिस, तपाईँले मलाई मन पराउनुहुन्न, माया गर्नुहुन्न भने ठिक छ, नगर्नुहोस्, तर यसरी मेरो भावनासँग नखेल्नुहोस्। मन हो, मेरो पनि दुख्छ। यदि मलाई यसरी प्रयोग गर्न पाइन्छ भनेर साथी मान्नुभएको हो भने चाहिँदैन तपाईँ जस्तो साथी। तपाईँले जे भन्नु त्यसैमा होमा हो मिलाउँछ भनेर सहयोग गरेर गुण लाउन खोज्नु भएको हो भने चाहिँदैन मलाई तपाईँको सहयोग। सक्नुहुन्छ निस्वार्थ साथी जस्तो व्यवहार गर्नु, सक्नुहुन्न भने अरूको अगाडि यसरी मलाई मजाकको पात्र नबनाउनु।
Hello guys, welcome to back my YouTube channel. फेरि पनि म आज केसरीको रिभ्यू लिएर रियाक्सन रिभ्यू गर्न गइरहेको छु साथीहरू। आजको ट्विस्ट चाहिँ एकदमै छुट्टो छ साथीहरू, किनभने यहाँनिर भने साथीहरू सिर्जनाले भने आफ्नै स्कुलमा पढाउने सरलाई भने साथीहरू मजाको पात्रमा बनाएका छन् र यता आफ्नो सरले पनि सबै कुरा भनिसकेका छन् कि साथीहरू मिस अब भने सक्नुहुन्छ नि मलाई राम्रो असल साथीको रूपमा हेर्नुहोस्, यदि सक्नुहुन्न भने मलाई मजाको पात्र बनाउनुहोस्, मलाई मन पर्दैन भनेर भनेका छन् भने साथीहरू आखिरमा भिडियो अन्तिमसम्म हेर्नुहोला साथीहरू। केसरीको भाग एकदमै साथीहरू राम्रो रहेको छ। आजको भाग नछुट अन्तिमसम्म हेर्न नभुल्नु होला है त। आउनु सुरु गरौँ। सुरु गर्नुभन्दा अगाडि भिडियोलाई एक लाइक गर्दा के चाहिँ बिग्रिन्छ साथीहरू, ड्याङको ड्याङ एक लाइक त हानिदिनुहोस् न।
मैले बढी बोलेको भए माफ गर्नु, तर यथार्थ यही हो। तपाईँले आफूले आफूलाई धोका दिइरहनु भएको छ। आफूलाई मात्रै होइन, बुढो भएको बाउलाई समेत धोका दिइरहनु भएको छ। जुन कुराले मलाई नराम्रो लागेको छ। तपाईँलाई थाहा छ उहाँले मसँग आएर के भन्नुभएको थियो? उहाँको भित्री इच्छा हाम्रो बिहे होस् भन्ने छ। तपाईँले मेरो प्रेम अस्वीकार गर्दा पनि उहाँलाई अझै आश छ, सिर्जनाले एक दिन विगत भुलेर अगाडि बढ्नेछ।
पक्कै पनि यता सरलाई भने एकदमै आश पलाइसकेको हामीले देख्न सकिन्छ। यता बसन्तेलाई साथीहरू बसन्तेको कुरा बनाउनुको निम्ति मात्रै साथीहरू सिर्जनाले यहाँ उहाँ सरसँग म बिहे गर्दैछु भनेर भनेका हुन्छन्। किनभने साथीहरू बसन्तेले सिर्जनालाई अझै पनि चाहन्छन्, यानि कि बसन्तले हेर्न चाहन्छन् सिर्जनाको घरबार होस् भनेर। त्यसैले त साथीहरू अब भने डिभोर्स भएर पनि साथीहरू सिर्जनालाई धेरै बेरसम्म साथ दिएका थिए साथीहरू। पक्कै पनि साथीहरू उता भने बसन्तीलाई फेरि अहिले एकदमै समस्या परेको छ बसन्ती र केसरीलाई। यता सिर्जनालाई पनि त्यस्तो त्यस्तै हुँदै रहेछ साथीहरू। भिडियो अन्तिमसम्म हेर्नुहोला र अहिलेको भाग तपाईँलाई के कस्तो लागेको छ त साथीहरू, जस्तो लागेको छ त्यस्तै नै प्रतिक्रिया दिँदै जानुहोला।
तपाईँ यसैमा अल्झिनु भएको छ।
के भन्नुभएको? विगत भुल्नु भनेको अगाडि जो आयो उसैसँग बिहे गर्नु हो र? एकचोटि घर बिग्रेपछि फेरि अर्कोसँग बिहे गरिहाल्नु समस्याको समाधान हो र? तपाईँ जस्तो पढे लेखेको मान्छेले पनि यति साँघुरो सोच राख्नुहुन्छ।
बल्ल सिर्जना बोली। अब भने साथीहरू सिर्जनाले भनेको कुरो त एकदमै सही हो साथीहरू। यति धेरै पढे लेखेका मास्टर साहब यानि कि साथीहरू यत्रो पढेकोले पनि साथीहरू सोच भने कति सानै राखेको यता सिर्जनाले भनेका छन्। पक्कै पनि साथीहरू र यता सरले भने सिर्जनाले पनि चाहँदै रहेछन् र सिर्जनाको बुवाले पनि साथीहरू दुवैजनाको बिहे होस् भनेर हेर्न चाहँदै रहेछन्। पक्कै पनि साथीहरू उता बसन्तले पनि त्यस्तै चाहन्छन्, अब भने सिर्जनाको चाँडै नै घरबार होस् भनेर सोच्छन्। पक्कै पनि साथीहरू तपाईँहरूलाई के कस्तो लाग्छ त साथीहरू, के सरी साथीहरू सिर्जनाको बिहे होस् कि नहोस् त उहाँ सरसँग पनि उहाँ सर पनि एकदमै साथीहरू इमान्दारिता रहेछन्।
एउटा कुरा बुझिराख्नु,
आउँदैछ के
बुवाले त जसरी पनि छोरीले घरबार गरोस् भनेर चाहनुहुन्छ,
कता
किनकि एक्लै जिन्दगी बिताउन कति गाह्रो हुन्छ, उहाँ स्वयंले भोग्नु भएको छ।
जुत्ता।
आफूले जे भोग्यो त्यही छोरीले नभोगोस् भनेर मेरो चिन्ता लिनुहुन्छ। तपाईँ उहाँको कुराले मक्ख नहुनु। अगाडि बढ्नुको अर्थ हतारिँदै अर्कोसँग बिहे गर्नु होइन, बरु पुरानो गल्तीबाट पाठ सिकेर फेरि त्यही गल्ती नहोस् भनेर चनाखो हुनु
अरू कुरा छोडिदिनुहोस्, तपाईँले मेरो नाम लिएर मलाई प्रयोग गरेको कुरा त साँचो हो नि।
हो। मैले गल्ती गरेँ। एक दिन कुरै कुरामा तपाईँसँग बिहे गर्दैछु भनेर बसन्तसँग झुट बोले।
साथीहरू पक्कै पनि बसन्तेले खुसी होस्, यानि कि बसन्तीले मेरो चिन्ता नगरोस् भनेर साथीहरू सिर्जनाले यो सब कुरा भनेका हुन्छन्। तर यता हुन त असर त परिसक्यो सरलाई पनि साथीहरू। र तपाईँहरू के चाहनुहुन्छ त साथीहरू, सिर्जना र उहाँ सरको बिहे हुँदाखेरि तपाईँहरूलाई के कस्तो राम्रो लाग्छ या नराम्रो लाग्छ त साथीहरू, कमेन्ट बक्समा कमेन्ट गरी पठाउन नभुल्नुहोला। पक्कै पनि तपाईँहरूको कमेन्ट हामी हेर्न एकदमै मन पराउँछौँ, किनभने साथीहरू तपाईँहरूको कमेन्टले गर्दाखेरि हामीलाई अगाडि बढ्नका लागि हौसला मिल्नेछ। पक्कै पनि साथीहरू अब भने सिर्जना र उहाँ सरको पनि एकदमै मिठो मिठो कुरा हुँदैछ साथीहरू। र यदि मन पर्यो भने भिडियोलाई लाइक गरेर सेयर गर्न चाहिँ नबिर्सिनु होला है त।
पछि त्यही झुट लुकाउनलाई अरू पनि झुट बोल्दै जानु पर्यो। म माफी माग्छु, मैले तपाईँको भावनामा ठेस पुर्याएँ, मैले ध्यानै दिइनँ मेरो झुटले तपाईँलाई असर गर्छ भनेर, किनकि तपाईँले मलाई साथीको नजरले हेर्छु भन्नुभएको थियो। एउटा साथीको लागि त्यो झुटले खासै असर गर्दैन थियो, तर एउटा प्रेमीलाई भने पक्का गाह्रो हुन्छ।
म पहिला तपाईँको साथी नै हुँ, म सधैँ तपाईँको भलो चाहन्छु। त्यही भएर जे साँचो हो त्यही बोल्नु। साँचो कुराले एकछिन दुःख देला, तर झुटले सधैँ तपाईँलाई दुःख दिन्छ।
सही हो साथीहरू, सरले कुरा गर्नुभएको पनि साथीहरू साँचो कुराले एकछिन मात्र मन दुख्छ, तर झुटो कुराले भने साथीहरू बारम्बारै मन दुखाइरहेको हुन्छ। पक्कै पनि साथीहरू एकदमै सही कुरा हो, तपाईँलाई कस्तो मन पर्यो त। र उता भने बसन्तीलाई साथीहरू खुसी पार्नका निम्ति माथि एउटा झुटदेखि अर्को झुट बारम्बार सिर्जनाले बोलिरहे, तर पनि साथीहरू झुट बोल्दाखेरि कसैले कति असर पर्छ भन्ने कुरो उनलाई थाहा पत्तो नै भएन। पक्कै पनि साथीहरू अब भने पक्कै पनि केसरीले उता बसन्ती र केसरीको पनि सम्बन्धमा अहिले खोट आउन लागेको छ साथीहरू। त्यसैले नै अब भने भिडियो के कस्तो लाग्दैछ त तपाईँहरूलाई, भाग के कस्तो लाग्दैछ पक्कै पनि साथीहरू प्रतिक्रिया दिँदै गर्नुहोला।
मैले साँचो बोलेँ भने बसन्त दुखी हुनुहुन्छ, उहाँले मेरो घर बसेको हेर्न चाहनुहुन्छ। म कसैकी होस्, मैले नयाँ जीवन सुरु गरेको अनि म खुसी भएको हेर्न चाहनुहुन्छ। बसन्तको मनमा उहाँको कारण मैले धेरै दुःख पाएँ भन्ने लागेको छ, त्यसैले डिभोर्सपछि पनि मलाई साथ दिनुभएको हो। जब मैले घरमा बस्ने टिचरसँग बिहे गर्दैछु भने तब उहाँ पनि खुसी भएर केसरीसँग बस्न थाल्नु भएको हो।
साथीहरू बसन्ती क्यारेक्टर यानि कि साथीहरू बसन्ती तपाईँहरूलाई के कस्तो लाग्छ त साथीहरू? उता सिर्जनासँग पनि बिहे गरेर साथीहरू डिभोर्स भयो, त्यही पनि डिभोर्स भएर पनि साथीहरू कति दिन कति महिनासम्म त साथीहरू बसन्तीले साथ दिए सिर्जनालाई, अनि घरमै बस्ने टिचरसँग बिहे हुन्छ भनिसकेपछि ढुक्कैसँग बसन्ती आफ्नो घर गए अनि केसरीसँग बिहे गरेर बसेका छन्। अहिले पनि फेरि साथीहरू केसरी बच्चाको आमा नहुने भइसकेपछि साथीहरू बसन्तीको आमाले भने अर्कै केटीसँग बिहे गराउन लागेका छन् साथीहरू। पक्कै पनि साथीहरू बसन्तीलाई कति चोट परिरहेको होला साथीहरू। तपाईँहरू यदि बसन्तीको या केसरीको फ्यान हुनुहुन्छ भने पक्कै पनि साथीहरू कमेन्ट बक्समा कमेन्ट गरी पठाउन नभुल्नुहोला।
मेरो खुसी नै उहाँहरूको खुसीसँग जोडिएको छ। अनि म कसरी सबै झुटो हो भनेर भनौँ भन्नु त?
उसो भए झुटोलाई साँचोमा बदल्ने कोसिस गर्नुहोस्, त्यो बाहेक अर्को विकल्प देख्दिनँ म।
तपाईँ अझै चाहनुहुन्छ मसँग बिहे गर्न?
माया गरेको मान्छेसँग बिहे गरेर सँगै हुने चाहना त कसको हुँदैन र? तर त्यो मान्छेसँग कसरी बिहे गरौँ जसको मनमा अरू कोही छ? मैले शरीरसँग होइन, मलाई माया गर्ने मनसँग बिहे गर्न चाहन्छु। तपाईँको मनमा अझै बसन्त हुनुहुन्छ, तर
पक्कै पनि सरले भने पनि एकदमै चाहनु हुँदो रहेछ भनी हामीले बुझ्न सकिन्छ सिर्जनालाई। तर सिर्जनाको मनमा अझै पनि बसन्त छन्। तर साथीहरू यो सम्भवको कुरो रहेन, किनभने साथीहरू अब भने सबै गुमाइसकेका छन्। सिर्जना आफैले नै साथीहरू, सिर्जनाले नै सबै गर्दा भएको हो। तपाईँहरूलाई के लाग्छ साथीहरू? जस्तो लाग्छ त्यस्तै नै प्रतिक्रिया दिँदै जानुहोला। र अब सिर्जनाको बिहे कोसँग गर्दा ठिक हुन्छ साथीहरू? पक्कै पनि कमेन्ट बक्समा कमेन्ट गरी पठाउन नभुल्नुहोला।
तपाईँ उहाँलाई देखाउन मसँग नजिक भएको नाटक गर्दै हुनुहुन्छ, जुन गलत हो।
सरी, मलाई माफ गरिदिनु। अनि तपाईँ पनि दुखी नहुनु। म यति हतार गरेर निर्णय लिन सक्दिनँ। माया गर्नु, मन पराउनु गलत होइन, तर प्रेम गरेको मान्छेलाई जबरजस्ती आफ्नो बनाउन खोज्नु गलत हो।
म पनि माया हुँदैमा एक
पक्कै पनि सिर्जनाको कुरो एकदम सही छ र यता सरको कुरो पनि सही छ। र अब पनि पक्कै पनि सिर्जनाले कतै कतै 100मा 90% भने उहाँ सरसँग नै अब केही विचार गर्न लागिसकेका छन्। तपाईँहरूलाई अहिलेको भाग के कस्तो लाग्यो साथीहरू? प्रतिक्रिया दिँदै जानुहोला साथीहरू। र अहिले म भिडियोको अन्तिममा आइसकेको छु साथीहरू, अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिले भने म बिदा हुन चाहन्छु साथीहरू। हस्त शुभ दिन। यतिखेरसम्म हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
पर्छ भन्ने मान्यता राख्दिनँ, तर मेरो माया एकोहोरो हो। एकोहोरो मायामा जति चाहे पनि मिलन गाह्रो नै हुन्छ।